सम्पूर्ण दर्शकवृन्दहरूलाई म वैद्य बाबुको तर्फबाट नमस्कार। र आज हजुरहरूलाई जडीबुटीको विषयहरूमा केही कुराहरू राखौँ भनेर आउँदैछु, जोडिँदैछु। अब यो जडीबुटीको विषयहरूमा कतिपयले विश्वास गर्लान् नगर्लान् त्यो आफ्नो ठाउँमा छ। हुन त यही जडीबुटीद्वाराबाट नै हो यी ट्याब्लेटहरू बनेका छन्। जस्तो हाम्रो नेपालमा डाँडा काँडा हिमाल पर्वतबाट चाहिँ निकालिएका ती जडीबुटी बाटै विदेशमा गएर तपाईँ बनेको ट्याब्लेटहरू आज हामीले खाइराखेको छ। किनभने प्योर औषधि, प्योर जडीबुटीलाई छोडेर हामीले चाहिँ केमिकलबाट बनेका ती ट्याब्लेटहरू हामी खाइराखेका छौँ। र अब के भनौँ हजुरहरूलाई, 200 वर्षभन्दा अगाडि अमेरिकाले चाहिँ जडीबुटी नै चलाइराखेको थियो, जस्तो कि आयुर्वेदिक चलाएको थियो। तर आयुर्वेदिकमा जडीबुटीमा पनि अलिक अन्तर छ। जडीबुटी भनेको कच्चा पदार्थ जडीबुटी भनिन्छ, जसलाई कुनै पनि मिश्रण हुँदैन, प्योर 100को 100% कच्चा पदार्थ जडीबुटी। अर्को कुरो, प्योर जुन जडीबुटीहरू अब अमेरिकाले अहिले चाहिँ फेरि पूर्ण रूपले चाहिँ त्यसमा धेरै हानिकारक भयो, एलोपेथीमा धेरै साइड इफेक्ट देखिएको कारणले गर्दा अमेरिकाले अहिले फेरि चाहिँ आयुर्वेदिक चलाएको छ, जडीबुटी चलाएको छ। आयुर्वेदिकमा कहिले पनि हानिकारक छैन, हो, साइड इफेक्ट छैन। जहाँ पनि जसले पनि जाने बुझ्यो खान सकिन्छ। मात्र यो हो कि कुन जडीबुटीले कसरी काम गर्छ, कसरी खाने हो। र अर्को कुरो म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकवृन्दहरूलाई जडीबुटीमा कति शक्ति र कति पावर छ भन्ने कुराहरू हजुरहरूलाई सबैले थाहा भएकै कुराहरू, त्यो विषयमा मैले भन्न नपर्ला। अब जडीबुटी भन्दा जडीबुटीमा के देखियो सहज, मैले 45-44 वर्षदेखि अध्ययन गर्दा म त डाँडा काँडा हिमाल पर्वत खोला खोल्सा नदी नाला हरेकमा चाहिँ नि लौरो टेकेर हुन्छ कि कसरी हुन्छ कि ज्यानलाई माया मारेर चाहिँ नि मैले अध्ययन गरेको मेरो बाउबाजे जिजुबाजेबाट मेरो गुरु शिक्षा हो। कुनै पढेर अध्ययन गरेर गरेको होइन, पढेर होइन कि पढेर मेरो अनुभव, प्र्याक्टिकल मेरो अनुभव हो। र के देखिया छ भने जडीबुटीमा यति पावरफुल शक्ति कसरी देखियो त भन्दाखेरिमा हिजोका विगतका दिनमा ठुल्ठुला विद्वानहरू थिए, ऋषिमुनिहरूले त्यही वन जङ्गलमा जडीबुटीका चाहिँ वनस्पतिका रुख वृक्षमुनि बसेर हजुरको चाहिँ तपस्याहरू गरेर साधनाहरू गरेर उहाँहरूले ती जडीबुटीका फल फुल वृक्षहरू खाएर उहाँले 14-14 वर्षसम्मलाई तपस्या गरेर उहाँहरूले विद्या हासिल गर्नुभयो, शिक्षा हासिल गर्नुभयो। यो कुरा थाहा भएकै कुराहरू। र अब यसरी एउटा सानो एउटा विषयलाई म जोड्छु। राम लक्ष्मणहरूसँग के शक्ति थिएन? थरी थरीको देवदेवताहरूको शक्ति थिए, रामसँग शक्ति थिए, लक्ष्मणसँग शक्ति थिए हो। महाभारतमा त्यत्रा त्यत्रा शक्तिद्वारा चाहिँ बाण हानेर कतिको चाहिँ युद्धमा चाहिँ कतिको मृत्यु भयो, कतिपय बचे। अब त्यो विषय मैले भन्न नपर्ला। अब लक्ष्मणलाई बाण लाग्यो, मृत्युको रूपमा पुगे, त्यत्रा त्यत्रा शक्तिद्वारा उहाँहरूले चाहिँ प्रयोग गर्नुभयो, थुप्रै थुप्रै देवी देवताको शक्तिहरू प्रयोग भयो, तैपनि चाहिँ उहाँको जीवित हुन सकेन। जीवित हुन नसकेपछि रामले के विकल्प सोच्नुभयो भने हनुमानजीलाई चाहिँ ल हनुमानजी, तिमीले अब यस्तो हिमालमा जानु र फलाना जडीबुटी लिएर आउनु, जसको नाम अहिले प्रख्यात छ सञ्जीवनी जडीबुटी हो। त्यो सञ्जीवनी जडीबुटी ल्याएर हनुमानजीले रामको अगाडि राखिदिनु भयो र रामको अगाडि राखिदिएपछि रामले खोज्दै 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 जाँदा त्यो सञ्जीवनी जडीबुटीलाई घोटेर कुटपिस गरी लक्ष्मणलाई खानिदिनु भयो, लक्ष्मण जीवित भए। अब बुझ्नुहोस् कति शक्ति, कति पावर रहेछ जडीबुटीमा। र यति मात्रै होइन, तब म अलिकति बाइबलतिर पनि जोडिने गएँ। अब बाइबलमा के थियो भन्दा के लेखेको छ भने सम्पूर्ण सबै जडीबुटीहरू खानु, तर एउटा यस्तो फल छ त्यो वृक्ष चाहिँ नखानु भन्नुभएको थियो हो।
अब जसको नाम आदम। आदम यति परमेश्वरको अगाडि यति अगाडि भएको व्यक्ति हो, तर त्यो जब चाहिँ त्यो वृक्ष, त्यो जडीबुटी हो, त्यो पनि वृक्ष हो, त्यो वृक्ष फल नखानुभन्दा उहाँले खाइदिनु गएको कारणले गर्दा आज परमेश्वरबाट पनि टाढिएर त्यहाँबाट चाहिँ यो कली संसार चलेर आएको छ। ल भन्नुहोस् त, सम्पूर्ण जडीबुटीहरू परमेश्वरले चाहिँ फला फुला खाऊ, यो सबै तिम्रै लागि हो, मनुष्यको लागि हो, ल यो सम्पूर्ण फल खानु, यस्तो फल छ एउटा, त्यो फल झुक्किएर पनि नखानु भन्नुभएको थियो। आखिरीमा त्यही फल खान गइयो। त्यही फल खान गएको कारणले फल भनेको त्यही जडीबुटीको फल खान गइयो र संसार आज विचित्र हुन गयो हो, त्यतापट्टि हेर्दा हो कि होइन? र अर्को कुरो, अब कति रहेछ त जडीबुटीमा पावर? र अब अर्को म फेरि जोडिँदै जान्छु। जसरी इजरायल भन्ने राष्ट्रमा यीशु मसीहको, यीशु होइन ईसा जन्म भयो नि, जन्म दिनुभयो, उहाँको आमाको नाम सबैलाई थाहा भएको कुरा हो। मरियमले जब चाहिँ गर्भवती हुनुभयो, उहाँले त्यही जडीबुटीकै आधारमा उहाँले जन्म दिनुभयो, जसको नाम हो खजुरा। खजुराको जडीबुटीको मुनि समातेर उहाँलाई जन्म दिनुभयो। त्यसपछि थुप्रै भाइहरू भए, ईसाहरू भए, मुसाहरू भए, थुप्रै किसिमको भाइबन्धुहरू हुँदै गए। त्यो इतिहास थुप्रै रेकर्डहरू छ। तपाईँको सबभन्दा पहिला जडीबुटी हामीलाई उत्पादन परमेश्वरले, ईश्वरले हामीलाई उत्पादन गर्नभन्दा पहिला संसारमा थरी थरीका वनस्पतिहरू, थरी थरीका चाहिँ जडीबुटीहरू उहाँले उत्पादन गराइदिनु भयो। त्यति मात्र होइन, गौतम बुद्धको आमाको मायादेवी हो। उहाँले जब गौतम बुद्ध गर्भमा सहारा के को लिनुभयो, मायादेवीले भगवान गौतम बुद्धलाई जन्म दिने बेलामा त्यही जडीबुटीको वनस्पतिको चाहिँ हाँगालाई समातेर जन्म दिनुभएको इतिहास छ लुम्बिनीमा हो। र जति पनि यी धर्मगुरुहरू जन्म लिए, यी सबै जडीबुटीको सहाराबाट चाहिँ उहाँहरू उत्पादन हुनुभएको। गौतम बुद्धले 6 वर्षसम्म उहाँले पनि जङ्गलमा गएर वनस्पतिहरूको वृक्षमुनि बसेर उहाँले पनि तपस्या गरे। इतिहास यो विषय मैले भन्न पर्दैन। मैले भन्न खोजेको के हो भने जडीबुटीमा खोज्दै जाँदा, सङ्घर्ष गर्दै जाँदाखेरिमा मैले धेरै कुराहरू मैले पाएँ। दर्शकबिनहरू, जडीबुटीमा यति शक्ति पावर छ, सबैलाई थाहा भएको कुरै हो। राम्रोसँग ब्यालेन्स मिलाएर प्योर कच्चा पदार्थ जुन जडीबुटी हुन्छ त्यसमा 100को 100% रोग अनुसारको उपचार गर्छ, रोग अनुसारको लड्ने क्षमता हुन्छ उसँग। र आजसम्म पनि त्यही जडीबुटी मार्फत हामी बाँचिराखेको छ। त्यही जडीबुटीको हरियालीको अक्सिजनले हामीले सास प्रश्वास लिइराखेका छौँ, बाँचिराखेका छौँ। म यही भन्न चाहन्छु, यति जडीबुटीमा यति पावर, यति क्षमता छ। रोग अनुसारको जडीबुटीहरू प्रयोग हुन पर्यो। कस्तो रोगलाई कस्तो जडीबुटीहरू हामीले प्रयोग गर्ने, सही तरिकाले खाने हो भने कुनै दिन हानिकारक पनि छैन, साइड इफेक्ट छैन। र राम्रोसँग तरिकाले ब्यालेन्स मिलाएर खाने हो भने नयाँ जीवन भोलिको दिनमा लामो समयसम्म हामी, दीर्घ समयसम्म हामी बाँच्न सकिन्छ। हजुर, म त्यति राम्रोसँग बोल्न जान्दिनँ, तर काम गरेर देखाइदिन्छु, सन्चो बनाएर देखाइदिन्छु। सन्चो बनाउने काम मेरो हो। कसरी हुन्छ हो, विद्याले हुन्छ कि जडीबुटी खुवाएर हुन्छ कि कसरी हुन्छ, बिरामीलाई सन्चो बनाउने काम मेरो हो। हस् त, धन्यवाद।